छैन। अब एयरपोर्ट आफ्नो छोएकै छैन भने कसरी रेकर्ड हुन्छ होइन? श्रममै बनेको छैन। अनि हो त्यो कारणले पनि त्यो पछि दुर्घटना घटेको खण्डमा पनि कोही कोही हुन्छ क्या मान्छेहरू दुःख पाउने।
अनि भन्नाले हजुर चाहिँ इन्डियादेखि जान खोज्नु भएको थियो?
अँ, गइयो पनि।
ए अनि
होइन, इन्डिया पुग्यो। अनि पुग्यो पनि। अनि त्यस पछाडि एकैपटकमा उसले फ्लाइट गराउने भनेर भन्यो। अब साथी हो, अब उसको पनि माथि दलाल रहेछ क्या, उसको माथि पनि अर्को एजेन्ट रहेछ। अब उसले निर्देशन गर्ने, उसले चाहिँ हामीलाई निर्देशन गर्ने। अनि गइयो, सबैजना रेडी भइयो, दिल्लीमै बस्यो। हामी चाहिँ झन्डै फ्लाइट हुनु अगाडि त झन्डै एक हप्ता जति त बस्यो नि त्यहीँनिर।
दिल्लीमै?
अँ, किनकि त्यो मिल्दै मिल्दैन, कागजै मिल्दैन, अब दुनियाँ सेटिङ भन्छ, एयरपोर्ट सेटिङ भन्छ, त्यो सब वाहियात हो क्या त्यो सबै होइन।
है।
अनि त्यसरी बस्यो, बनाउनु पऱ्यो, टिकटै बनाउनु त रहेछ नि होइन। अब हाम्रै पैसाले बनाउने होइन, हाम्रै पैसाले।
भन्नाले यथार्थमा चाहिँ टिकट कुरेको।
अब टिकट कुर्यो, अब सस्तो टिकट कुरेको होइन।
ए
अब जब हामीले त्यो सामान्य मान्छेले पठाउनु त होइन, टिकटै कुर्यो। अनि पछि भयो, फिक्स भयो। रातिको यस्तै 12 बजे समथिङ थियो, मलाई अलिकति बिर्सेन। सबैजनाको एकैचोटि फ्लाइट गरायो। अनि हामी चाहिँ एयरपोर्ट छिर्यौँ, होटल चेकआउट गरियो, अनि ट्याक्सी लिएर होटल के अरे उसतिर लाग्यो, एयरपोर्टतिर।
हजुर।
अब पुग्यो। अब स्थिति कस्तोसम्म थियो भने होइन, अब हामी त भर्खरै हो नि, यो त 5-7 वर्ष अगाडि कुरा हो नि त, झन्डै जस्तै 7-7 वर्ष भयो। अब लागेको रहेछ बिजनेस भिजा हो। अब यहाँ केटाहरू हेर्नुपर्छ, उमेर छ अन्डर 30 क्या। त्यो बिजनेसले हुन त त्यो उमेरले त छेक्दैन, तर नेपालको मान्छेहरूको त्यो कम्पेयर गर्दाखेरि त त्यो उमेर होइन नि त बिजनेसको। अब कसैको जुङ्गै आएको छैन, दारी छैन होइन। कहाँसम्म भयो भने अब बिचरा कोट लाउनु पऱ्यो, अलिकति देखिनु पऱ्यो होइन, अलिकति देखिनु पऱ्यो नि त।
भन्नाले एजेन्टले भनेको अलिकति कोटसोट लाएर जा भनेर।
अलिकति टाइ सुट लाउने होइन, बिजनेसम्यान जस्तो देखिनु पऱ्यो अब भन्यो। अब नहुनेले त किन्यो, मसँग त थिएन, मैले किनेँ। किनेर अब बिचरा अब दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ सबै अब सबैलाई यो मेरो चाहिँ घरमा चाहिँ अब सबैले सपोर्ट गर्नुहुने भए भएर मसँग चाहिँ थियो, राम्रै थियो, नयाँ थियो होइन।
चर्को बोल्नु न।
अब कोही बिचरा एकजना साथी त थियो नि, त्यो आफ्नो बिहेको थियो क्या, बिहेको कोट लगाएर आएको कि उसले। अब त्योसम्म त ठिकै थियो, तर त्यो टिका खसेको हुन्छ नि, त्यो त्यत्तिकै क्या, त्यो सेतै।
ए बिहाको टिका लगाएको।
बिहेको कोट छ नि त्यो, त्यो टिका लगाएको त्यो बिचरा त्यो अब त्यो धुइँदैन नि त झ्याप्प त्यो कोट भन्ने कुरा त, त्यत्तिकै लगाएर आएर कि होइन। त्यस्तोसम्म त्यो स्थिति। त्यही पनि एयरपोर्ट छिरियो। अब एयरपोर्ट छिर्यो अनि भरे एयरपोर्ट सेटिङ भन्ने मान्छे त गायब भइदियो क्या, छैन भित्र कहाँ भेट्छ भने भाइ, त्यो नाटक हो क्या एउटा।
छैन एयरपोर्टमै।
त्यो कसरी हुन्छ त्यो न्युज पैसा खाने होइन। अनि अब त्यसरी छिर्यो, हामी त के लाटो मान्छे गइ त हालिन्छ एयरपोर्ट छिरेपछि भन्ने हो क्या होइन। छिर्यो, रेडी भइयो सबैजना। अब के अरे अब बोर्डिङको लागि जाने भनेर लगिसक्यो, तेर्साइयो। अनि भरे हामीलाई त साइड लगाइदियो त अनि होइन,
ए भन्नाले सबै हजुरको ग्रुपलाई चाहिँ
ग्रुपलाई नै साइड लगाइदियो कि एयरपोर्टमा। अब त्यो हुन्छ नि त इन्डियन त्यो भित्रपट्टि अफिसरहरू, थाहा छ नि उनीहरूलाई, सबभन्दा सुरुमा त पासपोर्ट हेर्छ, पासपोर्ट हेरेपछि भिजा थाहा हुन्छ कुन भिजा हो होइन।
के हेर्दै चिनेर कि कस्तो? ए
उनीहरू त हेरेरै चित्त त्यो थाहा पाइदिइहाल्छ नि। अनि त्यो भएर उनीहरूलाई हामीले छुट्याइदियो सुरुमै। अब हामी सक्सेस हुँदैन भन्ने चाहिँ अब हामीलाई अन्दाज छैन अझै पनि, हामी केही इन्क्वायरी होला अब सामान्य अब भन्ने भयो त्यतिकैमा।
ए भन्नाले केही कसैको लागि राखेको हो भन्ने भयो।
अनि ठिकै छ बस्यो। अब फ्लाइटको टाइम पनि हेर्दा हेर्दै जानु आँटिसक्यो, अब हाम्रो बोर्डिङै भइरहेको छैन होइन।
बोर्डिङ भन्ने थाहा थियो हजुरलाई? बोर्डिङ हुन्छ यताउति भन्ने थाहा थियो?
थियो बोर्डिङ अनि सबै थाहा थियो कि अब फ्लाइटको सम्बन्धी त सामान्य एयरपोर्ट त अब हामीले बसमा यात्रा गरे जस्तै नै हो। तर अब हामी बाहिरै जाने भनेपछि त अब हामी भिजासहित जाँदैछौँ नि त होइन, पासपोर्टमा भिजा छ। तर अब मान्छेको नियत खराब भइसकेपछि त्यसरी चाहिँ त्यहाँ असफल भइयो, भएन त्यतिखेर सक्सेस भएन त्यो।
भनेपछि ठगिनु भयो। हजुर।
अब एयरपोर्टबाटै हामी फर्किनु पऱ्यो, हामीलाई चाहिँ छिर्नु दिएन, हाम्रो के मिलेन थाहा भएन।
अब पछि अब सेटिङ भन्नेवाला मान्छेहरू पनि गायब भए। अनि त्यो रसियाको यात्रा चाहिँ त्यहीँबाट टुङ्गियो। मेरो चाहिँ त्यहीँबाट।